फेरि
को हुनुहुन्छ घरमा?
चाहिँ चिन्नुभयो होला फेरि हो, उहाँ चाहिँ यहाँ हुनुहुँदो रहेछ। के कुट्नु भएको हो यो? चामल हो? अच्छा, पिठो बनाउनु भएको हो? यो आज भर्छ होला यो चाहिँ पुरै है, पुरै भर्छ होला सेलरोटीको लागि। ल
ब्याग सबै यहाँ निकाल्नु ल म।
ब्याम्बो आए, कोदो र गहुँ रहेछ मिक्स।
डम्फुको तालैमा हाँसीमा राखौँ, बोलीमा राखौँ।
लु साथी हो, घरदेखि चाहिँ निक्लिँदैछु कि हेलमेट लगाएको छु, बाइकमा जाने हो। किनभने आज चाहिँ तपाईँहरूलाई सिलगढी हाट यो 4-5 दिनको हाट थियो, भोलिसम्म छ। आज चाहिँ गइकन तपाईँलाई अलिकति देखाउनु पऱ्यो भनेर सिम्पल ब्लग गर्छु। सिलगढीहरू चाहिँ जानु मलाई मन पर्दैन भिडभाडमा, गाउँ बस्तीहरू चाहिँ मलाई राम्रो लाग्छ, त्योहरू मात्रै घुम्ने आदत छ। तर मजबुरीमा जाँदैछु किनभने हाट देखाउनु पऱ्यो भनेर। मेरो भालुले चाहिँ मलाई पछाएर खिर्कीबाट हेरिरहेछ हो बाइकमा।
जुनै टल टल जोबान ढल ढल। होइ काठै खाने किरा, ओइ मनै खाने माया।
साथी फाइनली चाहिँ म यहाँ आइपुगेँ कि एक्रोपोलिसको यहाँनिर रहेछ। योभन्दा पहिला पनि आएको थिएँ, तर म बिर्सेर आगे गएँ, उता 2 माइलपट्टि गएर फेरि पछि फर्केर आउँदा चाहिँ यहाँनिर ठिकै रहेछ। किनभने जाम थियो, जाममा मैले ध्यान दिइनँ, यहाँ बाइक चलाउँदाखेरि आगे गएको थिएँ। अब पसौँ भित्र तपाईँलाई देखाउँदैछु। स्टार्टिङ अब यहीँदेखि सुरु भए प्लान्टहरू रहेछ हो, के केहरू यहाँदेखि सुरु। फोटो लिनु हुँदो रहेछ। यो हाम्रो पारम्परिक घर जो तपाईँले देख्नु हुँदैछ, लुक्स दिएको छ, डोकोहरू, कुखुरा सुखुरा थुन्चे थुन्चे। अनि योपट्टि चाहिँ तपाईँको पिरा, झाँते, गुन्द्री, ओखली यो पनि राख्दो रहेछ। अनि यो भित्र चाहिँ पस्नु दिन्छ कि दिँदैन पनि। धिब्री बत्तीहरू यस्तो टाइपको पुरानो टाइपको हाम्रो घर यस्तो थियो। भित्र पस्नु दिन्छ कि दिँदैन, भित्र चाहिँ केही पनि छैन रहेछ। ओके, योपट्टि आउँदैछु, यहाँ चाहिँ बाख्राहरू रहेछ। यो चाहिँ हाम्रो उयोहरू बनाउने, फलामको के के बनाउनेहरू। गतिलो रहेछ खसी पनि। आमा आरन भन्दो रहेछ, अघि नाम नआएको, यो चाहिँ आरन रहेछ। अब योहरू त अब। अनि योपट्टि चाहिँ मौरीको डुड, ए ढडिया, यो चाहिँ माछा पार्ने साथी ढडिया, यो घुम हो, होलो, जुवा, यो सब चिज सानो सानो चिजहरू अहिले पनि गाउँघरमा चाहिँ युज हुन्छ यो चिज, यति साह्रो त लुप्त भएको छैन। अनि यहाँदेखि सुरु हुँदै गर्दा चाहिँ
नाम भन्नुहोस् सर।
सञ्जय राई लेखिदिनुहोस् न है,
सिलगढी।
सिलगढी
नम्बर भन्नुहोस् त सर।
85। म त नम्बर सम्बर केही छैन, यो त जस्ट एउटा उयो मात्रै हो। ए 200 हो।
सहयोग आएको
यसमा चाहिँ के के छ हौ?
100 हजुर। नम्बर खसी फर्स्ट प्राइज, सेकेन्ड प्राइज भाले, थर्ड प्राइज पोथी।
पोथी पनि रहेछ नि त, कन्सोलेसन है। ए यहाँ रहेछ है भाले पोथीहरू, यो चाहिँ प्राइसमा। यहाँ चाहिँ सहयोग पनि हो विथ के भने लटरी पनि अरे। यहाँ साथी त्यो अब गोर्खाहरूको गौरव, हाम्रो पहिचान खुकुरी हो। गोर्खा मेलामा अब खुकुरी नभई त हुँदैन। कति राम्रो राम्रो खुकुरी रहेछ। खुकुरी बनाउने चाहिँ को हुनुहुन्छ तपाईँहरूलाई देखाउँदैछु है म। यहाँ हेर्नुहोस् त, खुकुरी पनि हेर्नुहोस् है, साधारण खुकुरी छैन। यो अलिकति उठाइकन देखाइदिनुहोस् न। आमामामा हेर यस्तो खालको खुकुरी।
अब यहाँ पनि रहेछ अर्कै
यसलाई चाहिँ तिन चिरे पानावल भन्छ।
तिन चुरे।
तिन चिरे पानावल।
अच्छा, यो चाहिँ
यसलाई चाहिँ कत्ले खुकुरी भन्छ।
बाफ कातिल रहेछ नि फेरि, कत्ले खुकुरी
हजुर, यो चाहिँ हजुर यो कत्ले भयो। यो चाहिँ तपाईँको कोथीमडा भन्छ यसलाई।
के भन्छ अरे?
कोथीमडा खुकुरी।
कोठी भन।
हजुर, यो चाहिँ कोथीमडा खुकुरी।
यो चाहिँ गिफ्टहरूको लागि, यसको लागि होला है।
हजुर, गिफ्टहरूको लागि युज पनि हुन्छ। यो पनि त्यो हजुर खोडा।
यो खुडा पनि हेर्नु त आमामा गतिलो रहेछ। आजकल त खुडा युज हुनु छोड्यो हो।
हजुर, यो पनि तिन चिरे नै हो।
यहाँ चाहिँ यो चाहिँ
त्यो ठुलोमा यो सानो हो।
अच्छा, यो चाहिँ आङखोला पानावाला बाउ आङखोला खुकुरी।
यसलाई चाहिँ आङखोला पानावल भन्छ। पानावल। हजुर, यो नाम पनि लेख्छ आङखोला खुकुरीहरू।
बाफ्रे, खुकुरी पनि त खुकुरी भनेर मात्रै कहाँ हुन्छ र है।
हजुर, यो हजुर
यो चाहिँ यसलाई चितलङ्गे के प्राइस हो यसको?
चितलाङ्गे खुकुरी। हजुर, यसको 5500।
यो कस्तो दामी रहेछ नि आमामा, हेर्नुमा पनि कस्तो राम्रो रहेछ यो त।
हजुर
खुकुरी हेर्नुहोस् त, यो अलिकति पक्रिनुहोस् न, यसको सेप पनि साथी यति राम्रो रहेछ नि, यति दामी रहेछ।
हजुर, यसलाई चितलाङ्गे भन्छ।
नेपालीहरूको गौरव खुकुरी। म त यही देखाउँछु सबसे पहिला तपाईँलाई। यो खुर्पी कुम्बीहरू के केहरू योहरू त देखिरहनु भएको हो।
भयो नेपाली ट्रेडिसनल खुकुरी भन्छ।
खुकुरी
यो बाँसपाते खुकुरी, सिरुपाते।
बाँसपातीहरू भोजपुरको त छैन, हाम्रो भोजपुरी छैन होला है।
अहिले भोजपुरीहरू चाहिँ छैन।
अच्छा, कहाँबाट आउनुभयो हजुर भनिदिनुहोस् त?
कालिम्पोङ अलगढा विश्वकर्मा।
ए अलगढाबाट हो। मेरो पनि खास घर चाहिँ लाभै हो नि त। ल, के नाम हजुरको भनिदिनुहोस् त?
कुमार विश्वकर्मा।
तपाईँको कन्ट्याक्ट नम्बर पनि एकपल्ट भनिदिनुहोस् ल।
89721400059।
साथी खुकुरी त सबैको घरमा एउटा हुनुपर्छ, छ होला खुकुरी, तर सानोतिनो खुकुरी छ होला। यस्तो खुकुरी चाहिँ एउटा यसो बोक्दा पनि एउटा सान लाग्ने, गौरव राख्ने हाम्रो नेपालीहरूको टोपी र खुकुरी चाहिँ हुनुपर्ने। खुकुरी पनि अब त्यो कियाइ लागेको जुत्ते खुकुरी छ भने के फाइदा है। यो खुकुरीहरू चाहिँ छ भने तपाईँको एउटा सान हो। घरमा चलाउने युज खुकुरीहरू त छ, तर यो खुकुरी चाहिँ यसो बोकेर हिँड्दा पनि आफूलाई गर्व लाग्ने। आजकलको जमानामा 5-6 हजार रुपियाँ केही पनि होइन, तर आफ्नो पहिचानको लागि अरूको बिचमा निक्लिँदा पनि भिन्दै खालको खुकुरी चाहिँ यहाँ रहेछ गोर्खे मेलामा। उहाँलाई मैले पहिलाका साल पनि भेटेको थिएँ, पोहोरको साल पनि आउँदाखेरि यही 26 जनवरीको टाइम आउँदाखेरि उहाँलाई भेटेको थिएँ, तर यसपालि चाहिँ एकदम अपग्रेड भएर आउनुभएको रहेछ। Thank you तपाईँलाई। अब देखाउँदै लिएर जान्छु साथी हो ल, के के पाउने रहेछ, खास गरेर चाहिँ के के रहेछ, हनीहरू के के पुत्काको के के हो, झलक झलक मात्रै देखाउँदै लिएर जान्छु। अब सबै कुरो देखायो भने त लामै हुन्छ हो। अनि यहाँनिर जानु अगाडि चाहिँ यहाँनिर पसौँ है गोर्खा सङ्ग्रहालय। लु साथी हो, यो चाहिँ हाम्रो गाजा बाजादेखि लिएर सबै कुरो भएको ठाउँ रहेछ हो। देखाउँदैछु अब तपाईँलाई के के हो। टेम्की, टेम्को, मादल हो, ढोल,
सिसिटिभी त्यहाँ मेन गेटमा एन्ट्री एक्जिट कार पार्किङदेखि लिएर हरेक जग्गामा उहाँहरूले
सनाई, मादलहरू, योहरू हाम्रो पहिल्यैदेखि युज गर्ने चिजहरू तपाईँलाई एक झलक चाहिँ देखाउँदैछु है साथीहरू।
हामीलाई सेवा पुऱ्याउनु भयो, सहयोग पुऱ्याउनु भयो। साँच्चै हामीले उहाँहरूलाई पनि धन्यवाद दिन सक्दैनौँ। त्योभन्दा अघि म शुभम थापाज्यूलाई पनि मञ्चमा आइदिनु निवेदन गर्छु।
चिन्दै जानु होला। कस्तो राम्रो है यो चाहिँ नयाँ नभएर युज गरेको पुरानो चिजहरू। ढकपल्लाहरू हेर्नुहोस् न, पल्लाहरू क्या त पहिलाको, यहाँ यहाँ यी हो, ओदानो, रक्सी पकाउने, मकै भुट्ने के केहरू अब तपाईँले चिन्नुहुन्छ। यस्तो चाहिँ दामी लाग्यो क्या त। यो चाहिँ अब नयाँ बनाएको होइन, युज गरिसकेको अलरेडी तावाहरू। यहाँ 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 हेर्नुहोस् त, यी चिन्डो पनि कत्रो ठुलो रहेछ हौ यो त। आमाम, हेर्नुहोस् त चिन्डो, बाफ रे बाफ, राईहरूले पूजा गर्ने यत्रो ठुलो चिन्डो चाहिँ पहिलाबाट देखेँ मैले। यो पनि त्यही होला, गाई धुनेहरू के केहरू, आमाम के के छ है साथी हो यो भित्र, म अब भनिबस्दिनँ। मुचुङ्गा पनि रहेछ, ट्याउ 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 गर्ने यो मालाहरू के केहरू है। हामीले अब डम्फु मात्रै भनेर हुन्न, कति टाइपको डम्फु के के हो, सारङ्गी मात्रै भनेर हुँदैन, कति टाइपको के के हो, कसले कस्तो बजाउँछ है, तामाङहरूले भोटेहरूले कस्तो बजाउँछ, हाम्रो गन्धर्वहरूले कस्तो बजाउँछ, थुप्रै टाइपको रहेछ। यो चाहिँ रहेछ सारङ्गी चाहिँ ट्याउ ट्याउ गर्ने, यो चाहिँ यसले नै होला हातले ट्याउ ट्याउ यसो यसो यसरी, ए दमायन भन्दो रहेछ। राडी हेर्नुहोस्, चिनेको चाहिँ कतिवटा चिजहरू। तर यो चाहिँ यति दामी लाग्यो नि साथी हो, यो चाहिँ यति दामी लाग्यो साथी हो, किनभने यो चाहिँ अलरेडी युज गरेको क्या त, पुरानो टाइममा युज भएको रहेछ, बनाइकन लिएर आएको चाहिँ होइन रहेछ हो। सबै कुरो यो भएको रहेछ, के भने युज भएको कसैको घरमा थियो होला त्योहरू, उहाँलाई के भने त्यहाँदेखि लिएर आएको दामी रहेछ।
र अहिले हामी समक्ष डिपार्टमेन्टबाट। अनि म हस्पिटल डिपार्टमेन्टलाई पनि यहाँ बोलाउन चाहन्छु। हस्पिटल डिपार्टमेन्ट यस उहाँहरूको पनि जुन चाहिँ अथक कोसिस जुन उहाँले गर्नुभयो हाम्रो निम्ति, यो कोही पनि भएन।
हेर्नुहोस् है, भेडाको सिङ अरे हो, के हेर्नुहोस् नि,
यसरी उहाँहरूलाई पनि हस्पिटल डिपार्टमेन्टलाई पनि यो राम्रो एउटा मायाको
यहाँ हेर्नुहोस् त धिप्रीहरू है, फटको ढुङ्ग्रो अरे, मकै भुट्नेहरू।
र यसरी नै हामीसँग टेक्निकल डिपार्टमेन्ट पनि हुनुहुन्छ।
अब यो चाहिँ ऊन क्या हो त, यसरी भेडाको ऊन पनि रहेछ, ऊन यस्तो पारेर छ रहेछ।
यो सिस्टममा जति पनि लाइटहरू छ उहाँहरूले हामीलाई दिनुभएको र टेक्निकल डिपार्टमेन्टबाट
अनि योपट्टि चाहिँ खुकुरीहरू रहेछ फेरि। गोर्खा गौरव स्थान कालिम्पोङ, बेसी जस्तो चाहिँ यहाँ सबै सामानहरू कालिम्पोङबाटै छ। ताप्केहरू हेर्नुहोस् नि, आमामा यो कहिलेको जमानाको ताप्के होला।
टेक्निकल तपाईँ
कितली हेर्नुहोस्, यो पहिलाको पालि पनि लिएको, तर यसपालि चाहिँ साह्रो राम्रो रहेछ क्या त, युज भएकै कुरोहरू पुरानो टाइपको। यो आजभन्दा कति कति साल पहिलाको होला, मलाई त त्यस्तो लाग्दैछ। ए
यहाँलाई पनि यो एउटा मायाको चिन्ह। र अब हामी यसरी एउटै मञ्चबाट कहिले पनि भेट्दैछौँ होला है।
पारु केन अरे यो चाहिँ,
यो एउटा समयलाई चाहिँ म पनि सदुपयोग गर्दै म पनि एउटा फोटो सेसन गर्ने भागमा अन्यथा नगर्नु होला।
यसलाई चाहिँ भन्छ सिलिनी। मलाई थाहा छ के भने राईहरूले सिल्ली नाच्दाखेरि चाहिँ यो हल्लाउँदै नाच्नुपर्ने सिलिनी भन्छ हो। सुमानी केन अरे, सुलै अरे, तेलहरू यस्तो पिस्दाखेरि यहाँदेखि तेल झर्थ्यो होला सायद है। यति चाहिँ देखाएँ साथी हो, यहाँ आइकन चाहिँ, सिलगढी आइकन चाहिँ एकदम फाम्पल चाहिँ अब मेरो फेभरेट हो कि, तर राम्रो चाहिँ छैन रहेछ। तर
गोर्खा गौरव स्वागत जनाउँछु। आज हाम्रो यहाँ बहसको कार्यक्रममा नाटक विषयमा हामी चर्चा गर्नेछौँ र यसरी नै आज मलका जति पनि हाम्रा सहयोगीहरू हुनुहुन्थ्यो, जसको कारणले आज हामीले हाटलाई हरेक आइतबार गर्न सकिरहेका छौँ र उहाँहरू यहाँ मलका जति पनि
यो सबै तपाईँलाई देखाइन रहेको हो, के भने पिठोहरू योहरू भनिबस्नु पर्दैन। हाम्रो यहाँ चाहिँ छ रहेछ जति पनि चिजहरू।
अधिकारीहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नमस्कार।
नयाँ चिज देख्यो भने चाहिँ म तपाईँलाई देखाउने छु साथी हो।
सहभागितामा आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, सबैलाई आजको हाम्रो यो पाँचौँ 5 दिनव्यापी कार्यक्रमको यो चौथो दिनको कार्यक्रममा स्वागत जनाउँदछौँ।
यो हाम्रो थुक्पा लानुपर्छ, कालिम्पोङको थुक्पा आयो भने हो।
र कार्यक्रममा आज हामी केही सम्मानको कार्यक्रमहरू सँगसँगै दुईवटा बहसको कार्यक्रम हामीले यहाँ राखेका छौँ र दुईवटा विषयमा पत्रकारिता अनि नाटकको विषयमा बहस हुनेछ।
एक चक्कर योपट्टि घुम्दैछु फेरि। छोरीको मिठो चिया अरे, ओके ठिकै छ।
हिजो समाजसँग जडित महिलाहरूको सुरक्षाको विषयमा हिजो चर्चा, मेलाको सुरुदेखि नै र मेला भन्ने र यो कार्यक्रमहरूमा हामी विभिन्न प्रकारले संस्कृति जातिको कुरा त गर्छौँ नै, सँगसँगै हाम्रा युवाहरूको लागि खेल्नु, रोटेपिङ खेल्नु जानु त्यस्ता कुराको मात्रै चाहिँ मेला होइन।
यहाँ पनि खुकुरीहरू रहेछ है।
तर
त्यो फाम्पोले यहाँनिर 150 गरेर रहेछ। यो चाहिँ लिएँ मैले, हेरौँ 1 किलो दिनुहोस् ल, अलिकति पुगेन होला है। त्यही हो हामीले खानेहरू गुन्द्रुकहरू रहेछ, यस्तो यस्तो रहेछ। यो के हो बहिनी? यो ए डस्टिङ गर्ने हो, ह्यान्डमेड साबुन, त्यो कालिम्पोङको फेमसै छ है सबैले नै। ए यो चाहिँ दार्जिलिङको हो। के के फ्लेभर रहेछ हौ यसमा?
यसमा हनी ओरेन्जहरू छ, एलोभेरा, राइस, तितेपाती,
तितेपातीदेखि नै सुरु भएको थियो, अहिले त के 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 आएछ है।
चारकोल।
अच्छा अच्छा, चारकोलको पनि छ।
हाम्रो दोकानबाट लानु ह्यान्डमेड साबुनहरू।
ल त्यो गोर्खे हाटमा त्यो तपाईँले देखिरहनु भएको यो चाहिँ सजाउने कुरोहरू, सस्ने सजाउने रहेछ योपट्टि चाहिँ। यहाँनिर प्रोग्रामहरू पनि चल्दैछ साथी हो।
उहाँहरूलाई आजको कार्यक्रममा प्रशंसा ग्रहण गर्ने अवसर प्रदान गरेको तर्फबाट यो एउटा स्मृति चिन्ह
अनि फेरि के पनि देखाउनु पर्ने कुरोहरू त्यही हो, हाम्रो त फेरि खानपिनहरू बेसी छ, त्यहीहरू चाहिँ बेसी। तर पनि अब यहाँनिर सानोतिनो चिजहरू जे जे देखाउनु पर्ने त्योहरू देखाउँदैछु म। त्यो यो ढाकाको टाई रहेछ, मजाको लाग्यो मलाई त हुनु चाहिँ।
सर्टिफिकेट दिइदिनु होला। र
त्यो
म नानीहरूलाई सर्टिफिकेट हस्तान्तरण हामी यो कार्यक्रम अलिकति पछि सार्दै म अहिलेलाई चाहिँ हाम्रो बहिनी हाना छेत्री।
हल्का भिडियो गरेँ।
मैले यहाँनिर गोर्खे मेला लागेकोदेखि चाहिँ यो कतिवटा यो पढेर चाहिँ गोर्खाहरूकै लागि टुक्का कविता लेखेको छु। छोटो छ, तपाईँहरूलाई स्वीकार दिनु होला है।
पहिलो टुक्का। गोर्खा गौरव संस्थान हाम्रो गोर्खे हाटको मान, जोगाउने नेपाली संस्कार, पहिचान र शान।
साथी योपट्टिदेखि भित्रदेखि चाहिँ पुरा कपडाहरूको के के को स्टलहरू रहेछ, सायद खानपिनको पनि यहीँ छ होला। बेसी जस्तो त खानपिनको स्टल हुन्छ नि त हाम्रो त। फेरि हेर्दै जाउँ, कोदोको बिस्किटहरू रहेछ, के के रहेछ है। जस हेर्दै जाउँ है साथीहरू, कहाँ कहाँसम्म पुग्दो रहेछ, के के देखाउनु पर्ने हो। उहाँहरू खाँदै बसिरहनु भएको रहेछ। अब टाइम पनि भयो खाना खाने हुनु चाहिँ। गोर्खा रसी कर्नर अरे। त्योपट्टि चाहिँ हल्का भिड रहेछ, किनभने अलिकति खाना पिना रहेछ साथी हो। सेलरोटी पाक्दैछ,
मलाई नि यो दोकानमा पाउँछ सिलगढीको भनेर हालिदिनुहोस् है।
मजाले मगले घुमाउनु हुँदो रहेछ है,
फरमाइस फरमाइस गरिदिनुहोस् ल।
मगले घुमाउनु हुँदो रहेछ, कस्तो दामी। हेर्नुहोस् यो स्टल लिएर जाँदैछु, अलिकति हल्का मुनिसम्म लगेर फेरि आउँछु, घुमेर आउँछु है म। अब हाम्रो जात्लेपाको रोटी चाहिँ हेर्नुहोस् है सबै, तर अहिले चाहिँ मगले रहेछ, हात पनि उयो नहुने, मगले मजाले घुमाउनु हुँदो रहेछ। के को चिया अरे? नुनको? ए गुडको, म त नुनको चिया भनेको छु। ए खै हल्का देखाइदियो, सबैलाई देखाएर। साथी यो अब खानेकुरोहरू म भनिबस्दिनँ, कहाँ कहाँसम्म पुग्ने रहेछ सबलाई देखाएर त्यसको बादमा फेरि फर्केर आउँछु है साथी। आलुदम देखाइदिउँ त, यो चाहिँ फम्बी है, कालिम्पोङकै होला है फम्बीहरू भनेपछि त अब फेमस हो कालिम्पोङमा, हामी सानोमा खान्थेँ फम्बीहरू। तपाईँलाई सिम्पल एक चक्कर चाहिँ घुमाउँछु, त्यसको बादमा फेरि देखाउँछु है। हेर्दै जाउँ के के देख्दै जाँदैछ, खाँदै जाने देख्दै जाने, कहाँसम्म पुग्ने रहेछ। यहाँ चाहिँ बिके बिडोले चाहिँ सेकुवा सेक्दै रहेछ है फेरि हो, हेरौँ है। यहाँ चाहिँ चिन्नुभयो होला फेरि हो, उहाँ चाहिँ यहाँ हुनुहुँदो रहेछ। आमा मजाको ठाउँमा रहेछ फेरि। एकैछिन ल फेरि एकपल्ट सर्ट लिनु पऱ्यो। के त भनिदिनुहोस् गोर्खाहाटको बारेमा भनिदिनु न।
यो गोर्खे मेला चाहिँ भोलि लास्ट हो है, 5 दिनको मेला हो, भोलि चाहिँ लास्ट हो। र जो जो पनि आउनु भएको छैन तपाईँहरू सबैजना एकपल्ट यो गोर्खे मेलामा चाहिँ आउनुहोस् र गोर्खे खानपानको स्वाद लिनुहोस्।
ल है, अब योपट्टि पनि एक चक्कर घुम्नु त खै। अस्तिको पालि योपट्टि त पुरा रक्सीहरू थियो, फम्बीहरू त सबै अब कालिम्पोङकै हो, अब फम्बीहरू अरू जग्गा त पाउँदैन।
आउनु।
यो चाहिँ कान रहेछ स्पेसल। यो त झन् दामी रहेछ ढुङ्गामा, जति पनि चर्बीहरूको वेस्टेज चाहिँ यहाँ झर्ने रहेछ। रक्सीहरू कि साथी हो, रक्सी चाहिँ अब नेपालीमा चाहिँ अब रम बियर हुस्की सबलाई रक्सी नै भन्ने गर्छ हो, तर यो चाहिँ देशी खाइदिउँ अब यसलाई चाहिँ अलिकति। साथी यो चाहिँ ब्याम्बो आए, कोदो र गहुँ रहेछ मिक्स। यो चाहिँ तातो पानी हाल्दै चुस्नुपर्ने। साथी घुम्नुपर्ने चाहिँ थुप्रै ठाउँ थियो हो, तर सिधै म त यहाँ पो आएँ, कोदोको ढुङ्ग्रोमा पो आइपुगेँ। साथी थुप्रै जग्गा तपाईँलाई देखाउनु पर्ने थियो, तर सिधै यहाँ आएको छु हो। ब्याम्बो ढुङ्ग्रो कोदोको यो तान्दैछु। अन्त अझै खानेकुरोहरू के के कुरा खाइकन चाहिँ अघि बढ्ने। हालिदिनुहोस् ल। यो चाहिँ खुट्टा है, पोर्क खुट्टा खाइदिउँ अलिकति।
न्यापकिन एकछिन ल। दा, तपाईँको त पानी घटेको थिएन रहेछ त।
मैले खै चुस्दा चुस्दा गाला दुखिसक्यो, तर खै त।
तपाईँको स्ट्र अड्क्यो होला।
लु साथी मेरो पनि आयो सुँगुरको खुट्टा, कस्तो चाहिँ छ हेर्नुहोस् है। अब आमा
कस्तो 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 टेस्ट?
दामी छ, मलाई दामी लाग्यो,
प्रिया,
दामी रहेछ खुट्टा पनि
तपाईँहरूलाई
राम्रो छ।
कस्तो मोमो
ठिकै छ, त्यो अलिक बाक्लो भएछ।
ठिकै? ए, त्यो माथिको
यो मलाई एक प्लेट लाग्दैन।
जा।
साथी यो चाहिँ पर्क मोमो कि मिठो छ, घरकै जस्तो। म चाहिँ फेरि तातो कम्ती खान्छु क्या, तातो खानु सक्दिनँ म। साथी ढुङ्ग्रो भिज्दैछ कि कोदोको, यो चाहिँ अलैँचीको रहेछ है अलिकति है, कस्तो छ हुँदो रहेछ। म त अब आमामामामा बा लु भयो। ओके साथी म यहाँदेखि निक्लेँ। अब काफी समय पनि भयो, नाइट पनि भयो, बत्तीहरू बाल्न थाल्यो। अब चाहिँ निक्लिँदैछु। त्यही थियो यहाँनिर सानोतिनो गोर्खे हाटमा आज तपाईँलाई जति सक्दो देखाउने कोसिस गरेको थिएँ। यहाँ हाम्रो बिक्यो बिउडो पनि बसिरहनु भएको छ।
नमस्ते सबैलाई।
यसपालि हाट है,
छैन
अनि नाइट पनि भयो, लाइट पनि बल्यो। साथी के भएछ त्यहाँ? मैले
होला,
बिडुसँग पनि यहाँनिर भेट भयो। नाइटमा लाइट पनि बल्दैछ हो। सबैको प्यारो बिडु पनि हुनुहुन्छ, यहाँ आएर भेट्यौँ अनि मजा आयो।
ढिलो
लु है अब
रमाइलो रमाइलो भयो हजुर।
रमाइलो भयो। तर पहिलाको भन्दा चाहिँ यसपालि अलिकति गोर्खे हाटमा चाहिँ अलिकति कम्ती छ भिड।
कम्ती छ मान्छे,
भोलि लास्ट दिन हो साथी हो, आइदिनुहोस्, हेरिदिनुहोस्।
सबैजना आइदिनुहोस्।
यो चाहिँ हाट होइन, यो चाहिँ एउटा गोर्खे मेला हो। मेलामा चाहिँ आइदिनु पर्ने। 5 दिनको थियो है, 5 दिनको थियो।
5 दिन
के भने आइदिनु होस् है, भोलि चाहिँ लास्ट हो। जसो गरेर पनि घस्रिने भयो भने आउनुपर्छ यदि तपाईँहरू गोर्खे हो भने चाहिँ है।
पक्का पक्का।
लु ल ल है जाउँ है, लु गयो ल, हुन्छ ल है हुन्छ। लु साथी अब चाहिँ यहाँदेखि नाइट भयो, अब चाहिँ घर सिधै। अरे बाप रे बाप, आएकै हो। लु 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 घुम्नुहोस्। हाम्रो मर्निङ वाक पार्टनरहरू है उहाँहरू चाहिँ।
हाम्रो भ्लगर दाजु, तपाईँको भिडियो चाहिँ हेरिबस्छ अरे उसले।
ए हो र, thank you है, thank you, त्यसो भए धन्यवाद। है सानो त्यो चिन्नु भयो अहिले। ल
होइन, नाम त थाहा भएन कि।
ल हुन्छ। कस्तो ठुलो थियो कि यसमा चाहिँ के दही नै हो?
आमामामा खानुहुन्थ्यो अब, तर अहिले अब यसो खाएर आइहाल्यो। कति राम्रो छ। भोलि लास्ट हो है, हुन्छ भोलि आउँछु है। साथी यहाँ आउँदै गर्दा चाहिँ यो दामी लाग्यो हो, बिस्किटहरू रहेछ सानो सानो। यो ह्यान्डमेडै हो, ह्यान्डमेड है, फापरको, कोदोको, मकैको यस्तो छ रहेछ त।
एकदम ह्यान्डमेड। यो तपाईँको कोदो र फापरमा गुड छ, चिनी छैन, मैदा छैन।
अच्छा है, अब यो चाहिँ यस्तो हेर्दाखेरि चाहिँ राम्रो लागेको क्या त।
एकदम फापरको टी केक
अब यो चाहिँ एउटा चाहिँ किनेर लिएर जानै पर्यो। जस्तो म सब कुरो त यो खाँदिनँ, तर पनि यो कोदो र फापरमा कुन चाहिँ लैजाउँ हौ? छोरीले खान्छ हो,
सबै तपाईँको दुइटा नै राम्रो नै छ।
एउटै हो त्यो चोइसले। जे पनि हालिदिनुहोस्, एउटा हालिदिनुहोस् ल, एउटा चाहिँ लिएर जानु पर्यो। यहाँनिर राम्रो लाग्यो यो। कहिले जिन्दगीमा हामीले सोचेको पनि थिएनौँ होला एक दिन चाहिँ कोदोको बिस्किट, फापरको बिस्किट, मकैको बिस्किट आउँछ भनेर है। उहाँहरूको प्रयासले गर्दा नै आज यो सब चिज मार्केटमा एभाइलेबल भइसकेको छ है, त्यो पनि गोर्खे हाटमा। यो चाहिँ साथी नुहाउने घिउ है। लु साथी नाइट भएछ, अब लाइटहरू बल्नु थाल्यो हो। यस्तो खालको भएको छ।
दिनबन्धुमा नाटक गर्छौँ, नाटकहरू चाहिँ फाइदा लिन्छु।
डान्स हो।
म विशेष गरेर तिनैजना मेरो
नटराज कला केन्द्रबाट,
कहाँबाट आउनुभयो?
साथीहरूलाई अनुरोध गर्छु,
नटराज कला केन्द्र सालबारी।
ए सालबारीबाट।
गएर गभर्मेन्ट हलमा गएर हामीले वर्षमा 3 पल्ट नाटक चाहिँ गरौँ भन्ने चाहिँ म गर्दछु।
यो दुईजना मान्छे त तपाईँले चिन्नुहुन्छ होला।
सिलगढीका कलाकारहरूलाई
म अब यस्तो क्यामेरा घुमाउँछु।
धन्यवाद भइहाल्छ।
नमस्ते हजुर।
धन्यवाद धेरै धेरै।
जय गोर्खा, जय गोर्खा।
रविना ठिक छ? जय गोर्खा है।
हुनुहुन्छ। काहाली लाग्दो शब्दले नाटकमा कति चोट पारेको छ। नमस्कार।
वास्तवमा यो कहाली लाग्दो भनेको चाहिँ अहिले पहिला हामी जुन नाटकको आँधी चल्थ्यो प्रत्येक सिलगढीमा भनौँ पहाडभरि नै यति बेला नाटक हुन्थ्यो, तर यो आन्दोलन पछिको यो हुनु यो राजनीतिक कारण हो, यो सबै कुरो हो। वास्तवमै आज यो नाटकको यो बहस वास्तवमा एक घन्टा डेढ घन्टामा हुने कुरो होइन, यो बृहत कुरो हो। सामाजिक र राजनीतिक चेतनालाई जगाउने रङ्गमञ्चको यो बहस हुनु यो एक घन्टा डेढ घन्टामा हुने कुरो होइन। तर
समुदायमा जुन चाहिँ कोसिस गर्दैछ हामी सराहना गर्नुपर्छ उहाँलाई, उहाँहरू प्रशंसाको पात्रै हुनुहुन्छ। आइसक्नु भएको छ र नानीहरूलाई यो चिसोमा खाली खुट्टा राख्नु उचित हुन्छ जस्तो लागेन।
नानीहरू तयार छ डम्फुमा सेलो नाच्नु लागि।
कस्तो राम्रो, कस्तो राम्रो नाच्ने नानीहरूले थप्पडी मारिदिनुहोस् एक सबैजना नानीलाई।
साथी अब चाहिँ रात परिसक्यो, अब चाहिँ घर जाँदैछु है साथी है। नाच्ने गाउनेहरू चलिरहेछ प्रोग्राम चाहिँ, तर म चाहिँ घर लाग्नु पऱ्यो साथी। अब चाहिँ कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो प्रतिक्रिया लिन सक्नुहुन्छ है। जाँदा जाँदा साथी ओखर किन्दैछु यहाँनिर, कागजी हो रहेछ फेरि हो। अन्त नेपालमा चाहिँ अलिकति सस्तो हुन्छ, तर गोर्खे हाटबाटै किन्नु पऱ्यो भनेर यहाँ ल्याएको।
अब यहाँ सेवा गरे बापत सेवाको फल।
1 किलो लिँदैछु।
घरमा कोही छ?
फेरि
को हुनुहुन्छ घरमा?
घरमा कोही छ?
के कुट्नु भएको हो यो? चामल हो? अच्छा, पिठो बनाउनु भएको हो यो? आज भर्छ होला यो त पुरै है, पुरै भर्छ होला सेलरोटीको लागि। ल साथी अब चाहिँ फर्केको बाइक निकाल्यो। बाइक पार्किङहरूको यहाँ केही पनि चार्ज लागेन, त्यो चाहिँ राम्रो लाग्यो। अस्तिको पालि त चार्ज थियो, तर योपालि चार्जहरू केही पनि छैन रहेछ। राम्रो प्रोग्राम चलिरहेको छ। भोलि चाहिँ लास्ट डे हो, तपाईँहरू आउनुहुन्छ भनेर मलाई आशा छ। अनि लु है साथी, आजको ब्लग चाहिँ अन्त गर्दैछु। कस्तो लाग्यो के लाग्यो आफ्नो प्रतिक्रिया दिनु सक्नुहुन्छ। आज चाहिँ सायद सन्डे होला, ह्याप्पी सन्डे साथी।